जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि। अहिले हामी बप्तिस्टहरूको ऐतिहासिक स्वीकारको बारेमा कुरा गरिरहेका छौँ र आज चाहिँ दोस्रो हप्ता हो यो। अघिल्लो हप्ता चाहिँ हामीले किन सार र स्वीकारहरू भन्ने बारेमा कुराकानी गरेका थियौँ। त्यो एक हिसाबको चाहिँ हाम्रो यो श्रृङ्खलाको निम्ति एउटा परिचयात्मक कक्षा थियो। आज पनि त्यसको निरन्तरता नै हो। हामी किन विश्वासको सार र स्वीकारहरू चाहिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि कतिजना मानिसहरूको विचारमा चाहिँ विश्वासको सार र स्वीकारहरूको आवश्यकता छैन, किनभने परमेश्वरले हामीलाई दिनुभएको उहाँको प्रकाश वचन हाम्रो साथमा छ। यस कारणले गर्दाखेरि सार र स्वीकारहरू चाहिँ मानिसहरूको उत्पादन हो, मानिसहरूको विचार हो, यो परमेश्वरले दिनुभएको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको आवश्यकता पर्दैन भनेर भन्ने गर्छन्। आज चाहिँ आजको खण्डमा चाहिँ हामी यो पाठ 2 मा सार र स्वीकारहरू चाहिँदैन भन्ने जुन मानिसहरूको विरोध छ, त्यो विरोधको बारेमा हामी कुराकानी गर्नेछौँ। र अन्त्यतिर आउँदै गर्दाखेरि चाहिँ अब हामी चाहिन्छ भनेर हाम्रो केस बनाउँदै गर्दाखेरि चाहिँ बप्तिस्टहरूको ऐतिहासिक स्वीकार 1689, 1689 सेकेन्ड लन्डन ब्याप्टिस्ट कन्फेसनको इतिहासको बारेमा थोरै कुराकानी गर्नेछौँ। प्रभुको अनुग्रह भयो र आगामी 3 हप्ता हामी यसरी नै भेट्यौँ भनेदेखि चाहिँ अनि हामी 1689 बप्तिस्टहरूको विश्वासको स्वीकार, त्यसलाई 3वटा भागमा त्यसका रूपरेखाहरूलाई हामी समग्र रूपमा हेर्ने कोसिस गर्नेछौँ। आजको पाठलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा घटनाबाट सुरु गर्न चाहन्छु। त्यो घटना चाहिँ वास्तवमा यदि एउटा चर्च वा एउटा समुदाय कुनै सार वा स्वीकारमा उभिएन भने त्यसको परिणाम के हुन्छ भन्ने बारेमा। जब कुनै चर्चले विश्वासको सार वा स्वीकारमा उभिँदैन भने चाहिँ त्यो एउटा पहिचानविहीन चर्च वा समुदाय हुन जान्छ। तर बप्तिस्ट समुदायको बारेमा कुरा गर्दै गर्दाखेरि हामीलाई थाहा छ कि बप्तिस्टहरू चाहिँ ऐतिहासिक रूपमा एउटा सम्प्रदाय हुन् र अरू थुप्रै सम्प्रदायहरूको हामी नाम लिन वा कुराकानी गर्न सक्छौँ। उदाहरणको लागि प्रेस्बिटेरियन वा मेथोडिस्ट, जुनसुकै समुदाय वा सम्प्रदायको पनि उनीहरूको आफ्नो पहिचानको निम्ति हामी के विश्वास गर्छौँ र के अभ्यास गर्छौँ भन्ने कुराको एउटा ऐतिहासिक पृष्ठभूमि हुन्छ। विश्वासको सार र स्वीकारको कुरा गर्दै गर्दाखेरि चाहिँ बप्तिस्टहरू पनि यो नेपाली उखानलाई प्रयोग गर्ने हो भनेदेखि चाहिँ यो टुप्पोपट्ट पलाएकाहरू चाहिँ होइनन्। यसको एउटा जग छ, ऐतिहासिक पृष्ठभूमि छ। यसै कारणले गर्दाखेरि चाहिँ यो कक्षाले हामीलाई हाम्रो बप्तिस्ट समुदायको हाम्रो सार स्वीकार कहाँबाट आएको हो भन्ने कुरा बुझ्नलाई मद्दत गर्दछ। 19औँ शताब्दीमा अमेरिकामा भएका बप्तिस्ट चर्चहरूमा जब विभिन्न प्रकारका शिक्षा र अभ्यासहरूको आक्रमण सुरु भयो, तब त्यहाँ बप्तिस्ट चर्चका अगुवाहरू, बप्तिस्ट समुदायका अगुवाहरू एक ठाउँमा भेला भएर उहाँहरूले आफ्नो विश्वासको सार र स्वीकारको बारेमा कुराकानी गर्न सुरु गर्नुभयो। त्यतिखेर भेला भएका चर्चहरू मध्ये चाहिँ बहुसङ्ख्यक चर्चहरूले चाहिँ हामीलाई सार स्वीकारहरू चाहिँदैन, तर हामीलाई बाइबल भए पर्याप्त हुन्छ थियो भनेर उनीहरूले त्यसलाई चाहिँ अनुमोदन गरे र उनीहरूले विश्वासको स्वीकारलाई चाहिँ अस्वीकार गरे। खास गरिकन त्यो बेलामा चाहिँ दुईवटा कुरामा भोट गरिएको थियो। एउटा चाहिँ हामीलाई स्वीकार चाहिन्छ, we need confession, अनि अर्को चाहिँ हामीलाई स्वीकार चाहिँदैन, हामीलाई बाइबल भए पुग्छ। त्यसमा बहुसङ्ख्यक भेला भएका मानिसहरूले चाहिँ हामीलाई बाइबल भए त्यो पर्याप्त छ, हामीलाई स्वीकार चाहिँदैन भनेर उनीहरूले भोट गरे। तर जो व्यक्तिहरू चाहिँ थोरै सङ्ख्यामा थिए, जसले चाहिँ हामीलाई स्वीकार चाहिन्छ, जसले हाम्रो विश्वासलाई र हाम्रो अभ्यासलाई चाहिँ जोगाउन सक्छ भनेर उनीहरूले भनेका थिए, उनीहरू अल्पमतमा परे, तर पनि उनीहरूले एउटा विश्वासको सारलाई स्वीकार गरे, जुन चाहिँ दोस्रो लन्डन बप्तिस्टको स्वीकार, त्यसको अर्को भर्जन फिलाडेल्फिया स्वीकार, लाई उनीहरूले चाहिँ अनुमोदन गरे र त्यतिखेर त्यो अनुमोदनलाई चाहिँ न्यू हेम्पसायर कन्फेसन भनेर भनिन्छ, न्यू हेम्पसायर स्वीकार भनेर भनिन्छ। सो त्यो बप्तिस्टहरूको अर्को एउटा ऐतिहासिक स्वीकार हो। यो स्वीकार चाहिँ सन् 1833मा भेला भएका अमेरिकाका बप्तिस्ट समुदायहरूले जो सानो सङ्ख्यामा थिए तर तिनीहरूले स्वीकार गरेको विश्वासको आधार हो। कालान्तरमा के भयो भन्दै गर्दाखेरि चाहिँ अहिलेसम्म आउँदाखेरि जुन समुदाय जसले चाहिँ हामीलाई स्वीकार चाहिँदैन भनेर भनेका थिए तिनीहरू चाहिँ अमेरिकामा भएका सबैभन्दा उदारवादी, बाइबलबाट टाढा गएका बप्तिस्ट समुदायहरू हुन्। तर जसले चाहिँ न्यू हेम्पसायरलाई उनीहरूले स्वीकार गरे त्यो बप्तिस्ट समुदाय चाहिँ अहिलेसम्म पनि सकेसम्म बाइबलको नजिक भएको हामी पाउँदछौँ। कहिलेकाहीँ हामीलाई आफै एउटा मौलिक भन्दै गर्दाखेरि वा हामी आफैले आफैलाई हामी आफ्नै प्रकारको बप्तिसहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो मूलभूत हाम्रो भिन्नतालाई चाहिँ हामीले गुमाउनु हुँदैन। खास गरिकन यदि बप्तिस त्यो नाउँ यदि जोडिने हो भने यसको एउटा ऐतिहासिक जग छ, यसको एउटा ऐतिहासिक आधार छ। यदि बप्तिस भनेर हामी भन्छौँ भने बप्तिस्टहरूले के विश्वास गर्छन्, त्यसलाई सामान्यतया नेपाली भाषामा भन्ने हो भने बप्तिस्टहरूको विश्वासको भिन्नता, ब्याप्टिस्ट डिस्टिङटिभ्स भनेर हामी भन्ने गर्छौँ, जसले बप्तिस्टहरूको पहिचानलाई अरू समुदाय वा अरू सम्प्रदायभन्दा अलग बनाउँदछ। यो दोस्रो लन्डन बप्तिस्ट विश्वासको स्वीकार 1689 पनि एउटा ऐतिहासिक विश्वासको स्वीकार हो, जसले बप्तिस्टहरूलाई अरू समुदाय वा अरू सम्प्रदायभन्दा हामी के आधारमा भिन्न छौँ भन्ने कुरालाई चाहिँ स्थापित गरेको छ। यसै कारण हामी 17औँ शताब्दीमा फर्केर गएर बप्तिस्टहरू कुन स्वीकारको आधारमा एउटा समुदाय स्थापित भएका थिए वा एउटा पहिचान स्थापित गरेका थिए, सो कुरा यसले हामीलाई बुझ्न सम्झनलाई मद्दत गर्दछ। त्यसै कारण आजको पाठलाई म दुईवटा भागमा रहेर कुराकानी गर्दैछु। पहिलो चाहिँ सार र स्वीकारको बारेमा मानिसहरूको मुख्य विरोधहरूलाई सम्बोधन गर्नेछु। हुन त यी विरोधहरू आधा दर्जन वा एक दर्जन लामो पनि हुन सक्छ, तर मूलभूत रूपमा चाहिँ म प्राथमिक रूपमा सामना गर्नुपर्ने चुनौतीहरूमध्येको तीनवटालाई आजको पाठमा सम्बोधन गर्न गइरहेको छु। सार वा स्वीकारको बारेमा मानिसहरूको मुख्य विरोध मध्ये तीनवटा विरोधहरू चाहिँ के के हुन सक्छन् र त्यसको जवाफ चाहिँ हामीले के दिन सक्छौँ। र आजको पाठको दोस्रो भागमा चाहिँ म बप्तिस्टहरूको विश्वासको स्वीकार 1689को इतिहासको बारेमा संक्षिप्तमा चर्चा गर्नेछु। हामी सुरु गरौँ। सार र स्वीकारहरू चाहिँदैन भन्दै गर्दाखेरि चाहिँ के कस्ता विरोधहरू मानिसहरूले जनाउने गर्दछन्। पहिलो चाहिँ सार र स्वीकारले बाइबलको अधिकारलाई कमजोर बनाउँछ। यो विरोधलाई हामी अर्को शब्दमा वा अर्को अर्थमा यो पनि भन्न सक्छौँ कि के बाइबल पर्याप्त छैन र वा स्पष्ट छैन र हामीलाई थप मानिसहरूले निर्माण गरेको, मानिसहरूले तयार गरेको सार र स्वीकारहरूको आवश्यकता पर्छ त? एक अर्थमा यो वाक्यांश एकदमै मिठो सुनिन्छ। हो, निश्चय नै बाइबल पर्याप्त छ र हामीलाई सार र स्वीकारहरूको आवश्यकता पर्दैन जस्तो देखिन्छ। तर बप्तिस्टहरूको विश्वासको स्वीकार 1689को पहिलो अध्याय चाहिँ बाइबलको अधिकारको बारेमा हो, बाइबलको पर्याप्तता, बाइबलको त्रुटिरहितपनाको बारेमा छ। पहिलो अध्यायले नै कसरी बाइबल परमेश्वरको वचन हो, 66वटा पुस्तक जुन हामीसँग हाम्रो हातमा उपलब्ध छ, जसलाई हामी क्यानोन भनेर भन्छौँ, पुरानो करारको 39वटा किताब र नयाँ करारको 27वटा किताबहरू गरेर 39वटा किताब, त्यो पर्याप्त छ भन्ने कुरालाई बप्तिस्टहरूको विश्वासको स्वीकार 1689ले कमजोर ठानेको होइन। बप्तिस्टहरूको विश्वासको स्वीकार अध्याय 1 को अन्तिम केही अनुच्छेदहरूमा यसरी लेखिएको छ। अनुच्छेद 9 चाहिँ पवित्र शास्त्रको उल्था गर्ने अचुक नियम चाहिँ पवित्र शास्त्र स्वयं नै हो। त्यसकारण कुनै पनि पवित्र शास्त्रको साँचो र पुरा अर्थको बारेमा, जुन धेरै पत्रे हुँदैन तर केवल एक पत्रे मात्र हुन्छ, कुनै प्रश्न उब्जियो भने त्यसलाई अझ प्रष्ट रूपमा बोल्ने अन्य स्थानहरूमा खोजी गरिनुपर्छ। यो अनुच्छेदको अर्थ यो हो कि बाइबललाई बाइबलले नै अनुवाद गर्नुपर्छ। हामीले बाइबललाई अरू कुनै सार वा स्वीकारको आधारमा अनुवाद गर्ने भनेर भनेको होइन। सार र स्वीकारहरू चाहिँ बरु बाइबलबाट जाँचिदछन्। पवित्र शास्त्रलाई पवित्र शास्त्रले नै अनुवाद गर्नुपर्छ। त्यो बाइबललाई अनुवाद गर्ने मानक बाइबल आफै नै हो। दशौं अनुच्छेदमा यसरी लेखिएको छ, पहिलो अध्यायको, सर्वोच्च न्यायाधीश जसद्वारा धर्मका सबै विवादहरू समाधान गरिनुपर्छ र महासभाहरूका आदेश, प्राचीन लेखोटहरूका अवधारणाहरू, मानिसहरूका सिद्धान्तहरू र व्यक्तिगत आत्माहरू सबैलाई जाँच गरिनुपर्छ र जसको भनाइमा नै हामीले भरोसा गर्नुपर्छ, त्यो चाहिँ अरू कोही नभई पवित्र आत्माद्वारा दिएको पवित्र शास्त्र नै हो। अनि त्यसरी दिएको पवित्र शास्त्रमा नै हाम्रो विश्वास अन्ततः दृढ बन्दछ। बप्तिस्टहरूको मूल भिन्नताहरूमध्येको प्राथमिक भिन्नता, हुन त अरू बाइबलमा आधारित सम्प्रदायहरूको भिन्नता पनि यो हुँदछ, तर बप्तिस्टहरूको सैद्धान्तिक भिन्नतामा सबैभन्दा पहिलो भिन्नता हामी अथोरिटी अफ the scripture भनेर भन्छौँ, अर्थात् पवित्र शास्त्रको अधिकार भनेर भन्छौँ। बाइबल पूर्ण छ, पर्याप्त छ, स्पष्ट छ, बाइबल त्रुटिरहित छ, यो पवित्र आत्माको प्रेरणाद्वारा दिएको वचन हो। सो हामीले कुनै पनि कुरालाई जाँच्ने भनेको बाइबलबाट हो। यदि हाम्रो विश्वास, हाम्रा सार, हाम्रा स्वीकारहरू यदि बाइबलमा आधारित छ भने अन्ततः त्यो दृढ बन्दछ, अर्थात् स्थिर बन्दछ। यसै कारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ सार र स्वीकारहरू चाहिँ हामीलाई बाइबलको साटोमा त्यसलाई प्रतिस्थापन गर्नको निम्ति दिएको होइन, न त सार र स्वीकारहरूले वास्तवमा बाइबललाई अनुवाद गर्दछ। तर सार र स्वीकारहरू चाहिँ बाइबलको मूलभूत शिक्षाको सारांशको रूपमा चाहिँ तयार गरिँदछ। सार र स्वीकारहरू सुव्यवस्थित कथनहरू हुन् जसले बुझाइको निम्ति स्पष्टता प्रदान गर्दछ, सिस्टमेटिक सेन्टेन्सेस। सो सार र स्वीकारहरूमा चाहिँ सुव्यवस्थित वाक्यहरू राखिएको हुन्छ, जसलाई जहिले पनि ती वाक्यहरूलाई बाइबलका खण्डहरू वा पदहरूले त्यसलाई ब्याकअप गर्नुपर्दछ वा त्यसलाई समर्थन गर्नुपर्दछ। चर्चलाई बाइबलको समग्र शिक्षाको निम्ति एक उपयुक्त सिकाउने सामग्रीको रूपमा सार र स्वीकारहरू उपयोगी हुँदछन्। सार र स्वीकारहरूले, फेरि पनि दोहोऱ्याउँछु, बाइबललाई प्रतिस्थापन गर्दैन, बाइबल सँगसँगै त्यसको बराबर अधिकार पनि स्थापित गर्दैन, तर सार र स्वीकारहरू सुव्यवस्थित कथनहरू वा वाक्यांशहरू हुन् जसले बाइबलको मूलभूत शिक्षा वा सिद्धान्तलाई स्पष्टता प्रदान गर्दछ। त्यति मात्र होइन, बुझ्नको निम्ति स्पष्टता प्रदान गर्दछ, त्यति मात्र होइन, यो सिकाउनको निम्ति एक सामग्रीको रूपमा उपयोगी हुँदछ। जहिले पनि सार र स्वीकारहरूका वाक्यांशहरूलाई पवित्र शास्त्रका पद वा खण्डहरूले त्यसलाई ब्याकअप गर्नुपर्दछ वा त्यसलाई जोड दिनुपर्दछ, बल दिनुपर्दछ। एउटा दुईटा उदाहरण दिन्छु। के हामी शनिबार चर्चमा भेला हुँदै गर्दाखेरि हाम्रो चर्चमा केवल पास्टरले 45 मिनटसम्म बाइबलका अध्यायहरू वा पदहरू मात्र पढ्नुहुन्छ वा कुनै एक खण्डलाई लिएर त्यसलाई बाइबलका अरू खण्डहरूद्वारा अनुवाद गरेर प्रचार गर्नुहुन्छ? हामीलाई थाहा छ, हामी चर्चमा केवल पवित्र शास्त्र पढ्ने र आमेन भनेर यो बाइबललाई बन्द गरेर निस्किँदैनौँ, तर त्यसलाई हामी विश्वासयोग्य तरिकाले पवित्र आत्मा परमेश्वरको सहायतामा अनुवाद गरेर चर्चलाई सिकाउने, सुसज्जित गर्ने काम गर्दछौँ। शक्तिशाली ब्याप्टिस्ट चर्चमा चाहिँ हामी हाम्रो प्रचार अहिलेको श्रृङ्खलामा चाहिँ लगभग 50-55 मिनट जति प्रचार गरिरहेको छौँ। मलाई लाग्छ कि यदि केवल 50-55 मिनट बाइबल खर्र पढेर मात्र ल अब सिद्धियो भनेर बन्द गर्ने हो भने सायद त्यो त्यति उपयोगी हुँदैन जति हामी बाइबललाई प्रचार गरेर हामी सिकाउँदछौँ वा हामी सुन्दछौँ। मैले भन्न खोजेको चाहिँ बाइबल पठन गर्नु त्यो उपयोगी भएन वा चाहिँ यो पर्याप्त छैन भनेर भनेको होइन। निश्चय नै हाम्रा भेलाहरूमा बाइबललाई स्पष्ट रूपमा समूहको अगाडि, मानिसहरूको अगाडि पठन गर्ने कुरालाई वा पढ्ने कुरालाई हामीले प्राथमिकता दिनुपर्छ। यहाँनिर मैले यो पनि भन्न चाहेको छैन कि सार र स्वीकारहरू हामीले प्रचार गर्नुपर्छ वा सार र स्वीकारहरू मात्र पठन गर्नुपर्छ पनि भनिरहेको छैन, तर बाइबललाई पनि हामीले प्राथमिकताको साथमा पठन गर्नुपर्छ, बाइबलबाट हामीले सिकाउनुपर्छ र बाइबलबाट हामीले प्रचार पनि गर्नुपर्छ। चर्चमा 45 मिनट वा 40 मिनटको प्रचारको समय हुन्छ भने त्यो समय हामी केवल पढ्ने मात्र, बाइबलका खण्डहरू पढ्ने मात्र गर्दैनौँ। बाइबलले बताउँदछ कि स्थानीय चर्चमा पास्टर र शिक्षकहरू चाहिँ परमेश्वरले राखिदिनु भएको दान हो। उहाँहरूको जिम्मेवारी भनेको वचनबाट सिकाउने हो र सिकाउनको निम्ति पास्टर वा प्रचारकहरूले सिकाउँदै गर्दाखेरि केवल बाइबल पर्याप्त छ, स्पष्ट छ, पूर्ण छ, त्रुटिरहित छ, पर्याप्त छ भने यो पढ्ने मात्र काम त उहाँहरूले गर्नुहुन्न। सो नयाँ करारमा पावलले तिमोथीलाई समय वा बेसमयमा वचन प्रचार गर, तयारी अवस्थामा रहो सिकाउनको निम्ति भनेर भन्दै गर्दाखेरि मलाई लाग्छ उनको आशय र उनको आशा चर्चमा भएका अगुवाहरू वा पास्टरहरू परमेश्वरको वचनलाई ठिकसँग सिकाउन सक्ने, प्रपरली ह्यान्डल गर्न सक्ने दान भएका व्यक्ति हुनुपर्छ। पास्टर र शिक्षकको निम्ति बाइबलले नयाँ करारमा दिएका योग्यता र पास्टर र प्रचारकले नयाँ करारमा गर्नुपर्ने जिम्मेवारी वा दायित्व जुन कुराको आशा गर्दछ त्यसले हामीलाई सिकाउनको निम्ति माग गर्दछ। यसै कारण यदि हामीले सार र स्वीकारहरू चाहिँदैन, केवल बाइबल मात्र भन्ने हो भने चाहिँ चर्चमा बाइबलमा जे छ त्यति मात्र पढेर आमेन भनेर बिदा हुनुपर्ने हुन्छ अन्यथा। तर मलाई लाग्छ प्रेरित 17 अध्यायको पद 11 निकै महत्त्वपूर्ण छ। बेरियाका विश्वासीहरू थेसलोनिकीमा भएका विश्वासीहरू सन्तहरूभन्दा भलो रहेछन्, किनकि तिनीहरूको मनको पुरा तयारी साथ वचन तिनीहरूले ग्रहण गरे र प्रेरितहरूले सिकाएको कुरा ठिक हुबहु त्यस्तै हो कि होइन भनेर तिनीहरूले दिनहुँ पवित्र शास्त्रमा खोजी गर्दथे। निश्चय नै प्रचार गर्दै गर्दाखेरि वा सिकाउँदै गर्दाखेरि हामीले हाम्रो चर्चमा हामीले बाइबलबाट वा वचनबाट खोजी गर्नको निम्ति प्रेरणा वा उत्साह चाहिँ दिनुपर्छ, चाहे त्यो सार र स्वीकारहरूको कुरामा नै होस् वा हामी पास्टर वा प्रचारकहरूले नियमित सिकाउने कुरामा नै किन नहोस्। यो चाहिँ पहिलो विरोधको बारेमा भयो। दोस्रो, मानिसहरूले किन चाहिँ सार र स्वीकारहरू आवश्यक पर्दैन भनेर भन्छन् त? दोस्रो चाहिँ सार र स्वीकारले एकतालाई प्रोत्साहन गर्नुको साटो विभाजन निम्त्याउँछ। सो मानिसहरूको अर्को एउटा एक्सक्युज, अर्को एउटा बहाना चाहिँ यो हुन्छ कि यो सार र स्वीकारको कुरा गर्ने हो भने यो सम्प्रदाय वा त्यो सम्प्रदाय, यो विश्वासको सार स्वीकार गर्ने वा यो विश्वासको त्यो विश्वासको सार स्वीकार गर्ने भनेर त्यो बिचमा त विभाजनहरू हुन्छ भनेर मानिसहरूले भन्ने गर्छन्। निश्चय नै सुसमाचारमाथि विश्वास गर्ने समुदायको बिचमा एकता स्थापित हुनुपर्ने हो। सार र स्वीकारले निश्चय नै विभाजन ल्याउँदछ, त्यसलाई हामी इन्कार गर्न सक्दैनौँ। तर जहिले पनि सार र स्वीकारले ल्याउने विभाजन चाहिँ सत्यताको आधारमा हुन्छ। हामी के कुरा स्वीकार गर्छौँ वा के कुरा स्वीकार गर्दैनौँ भन्ने आधारमा। सार वा स्वीकारको कुरा नगरिकन हामी सबै एउटै सङ्गतिमा वा एउटै एकतामा बसौँ भन्नुको अर्थ त्यो एकता चाहिँ खास गरिकन झुटो एकता, फल्स युनिटी हुन जाँदछ। बरु सार र स्वीकारको आधारमा हामी के स्वीकार गर्छौँ, तपाईँ के स्वीकार गर्नुहुन्छ भन्ने आधारमा हामी के को लागि सहकार्य गर्न सक्छौँ वा के को लागि सङ्गति गर्न सक्छौँ वा गर्न सक्दैनौँ भन्ने मार्ग स्पष्ट हुनु उपयुक्त हुन्छ। त्यो चाहिँ साँचो एकता भयो। के को आधारमा हामी यो कुरा स्वीकार गर्छौँ, यो कुरा स्वीकार गर्दैनौँ भन्ने आधारमा। सार र स्वीकारले एकताको प्रोत्साहन गर्नुको साटो विभाजन ल्याउँछ भन्ने मानिसहरूले यसो भन्न सक्छन् कि नो क्रिड बट क्राइस्ट, सारहरू होइन, ख्रिस्ट मात्र। नयाँ करारमा बारम्बार प्रेरितहरूले आफ्नो विश्वासलाई पक्रिराख्नको निम्ति, आफ्नो विश्वासको रक्षा गर्नको निम्ति, आवश्यक परे अनुसार आफ्नो विश्वासलाई अरू मानिसहरूको अगाडि प्रकट गर्नको निम्ति उत्साह र चुनौतीहरू दिँदछन्। यहूदाले नयाँ करारमा सन्तहरूलाई, विश्वासीहरूलाई लेख्दै गर्दाखेरि यसरी लेख्छन्, यहूदाको पद 3 मा, प्रियहरू हो, जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारले प्रयत्न गरिरहेको थिएँ, तब पवित्र जनहरूलाई एकैचोटि सदाको निम्ति सुम्पिएको विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साह दिँदै तिमीहरूलाई लेख्नु मलाई खाँचो पर्यो। यहाँनिर यहुदाले यसो भन्दछन् कि पवित्र जनहरूलाई एकैचोटि सदाको निम्ति सुम्पिएको विश्वास। सो सन्तहरूलाई, विश्वासीहरूलाई सदाको निम्ति एउटा विश्वास सुम्पिएको छ। अनि यहुदाले उत्साह दिँदछन् कि तिमीहरूले यत्नपूर्वक त्यसमा उभिनलाई सङ्घर्ष गर्नुपर्दछ। सो हामीलाई सुम्पिएको विश्वास वा सुसमाचारको जुन सत्यता छ, त्यो सत्यतालाई हामीले होसियारीपूर्वक अरू मानिसहरूको अगाडि प्रकट गर्नुपर्दछ। नयाँ करारमा जहिले पनि लेख्दै गर्दाखेरि चाहिँ विश्वासीहरूलाई उनीहरूको विश्वास सम्झना दिलाइएको छ र त्यसमा सदा स्थिर रहनको निम्ति प्रोत्साहन दिइएको छ। गलातीको चर्चलाई लेख्दै गर्दाखेरि पावलले तिमीहरूलाई प्रचार गरिएको सुसमाचारबाट तिमीहरू यति चाँडै कसरी अलग भयो भनेर भन्दछन्। पहिलो कोरिन्थी 15 अध्यायमा पावलले कोरिन्थीको चर्चलाई लेख्दै गर्दाखेरि तिमीहरूलाई मैले जुन कुरा पहिलो प्राथमिकताको विषय हो त्यही कुरा नै तिमीहरूलाई राखिदिएँ, अर्थात् ख्रिस्ट येशू पवित्र शास्त्र अनुसार उहाँ मर्नु, उहाँ क्रुसमा टाँगिनु भयो, मर्नुभयो, गाडिनु भयो र फेरि पुनरुत्थान हुनुभयो। त्यो सुसमाचारको सत्यता यदि जे तिमीहरूले विश्वास गरेका छौ, यदि तिमीहरूले त्यसलाई पक्रिराख्यौ भने भनेर पावलले भन्दछन्। सो चर्चलाई पावलले लेख्दै गर्दाखेरि चाहिँ उनीहरूलाई प्रचार गरिएको सुसमाचारको सत्यतामा स्थिर रहनको निम्ति उनले उत्साह दिँदछन्। मलाई लाग्दैन कि नयाँ करार वा पुरानो करार बाइबलमा परमेश्वरको जुन सारा मनसाय दिइएको छ त्यसलाई यदि चर्चले सुरक्षित राख्न सकेन भने अरू कुनै यस संसारको संस्था, अरू कुनै अधिकारले त्यसलाई सुरक्षित राख्न सक्दैन। यो काम चाहिँ चर्चको हो। यसै कारण चर्चले बेला बेलामा आवश्यकता अनुसार बाइबलको सत्यतालाई पुनः सम्झाउनको निम्ति, त्यसमा स्थिर रहनको निम्ति, त्यसलाई जोगाउनको निम्ति र त्यसलाई अरू मानिसहरूको अगाडि प्रस्तुत गर्नको निम्ति बिना शर्म नलजाइकन चर्चहरूले सार र स्वीकारहरूमा उभिएका छन्। यो नो क्रिड बट क्राइस्ट चाहिँ एउटा राम्रो वाक्यांश लाग्छ सुन्दाखेरि, ओहो कति मिठो वाक्यांश जस्तो लाग्छ, तर यो आफैमा एउटा सतही सार हो। कुनै पनि विश्वासको संक्षिप्त रूप, हामी के विश्वास गर्छौँ भन्ने कुराको एउटा सारांश वाक्यांश चाहिँ क्रिड अर्थात् सार हो भने यदि नो क्रिड बट क्राइस्ट यो संसारको सबैभन्दा सानो सार हुनसक्छ, सबैभन्दा छोटो सार हुनसक्छ, तर यो आफैमा एउटा सार हो। मानिसहरूले यो विश्वास गर्नु भनेको म के विश्वास गर्छु भन्ने कुराको सारांश होइन र, तर यो सार सतही छ, सतही छ। यसलाई आफैमा हामी एउटा विश्वासको सारको रूपमा लिन सक्छौँ र यो वाक्यांश हामी जान्दछौँ कि घमण्डले प्रेरित छ र यसको कुनै बलियो आधार वा जग भेटिँदैन। यो वाक्यले झुटा शिक्षकहरूको निम्ति एउटा सुन्दर छारीको काम गर्दछ, जहाँ सिद्धान्त वा जहाँ शिक्षालाई बेवास्ता गरिन्छ त्यहाँ झुटा शिक्षा वा झुटा सिद्धान्तहरू सजिलैसँग फैलिँदछन्। झुटा शिक्षकहरूको निम्ति जहाँ एउटा मलिलो माटो बन्दछ, मलिलो माटो तयार हुँदछ, त्यहाँ झुटा शिक्षा र झुटा सिद्धान्त सजिलैसँग त्यो छहारीमा मौलाउनु अस्वाभाविक हुँदैन। तर क्रिस्चियन विश्वास र अभ्यास हामी अघिका सन्तहरूको परिश्रम, उहाँहरूको साक्षी र उहाँहरूको सङ्घर्षमा पनि जोडिएको छ। यदि हामीले सार वा स्वीकार चाहिँदैन तर ख्रिस्ट मात्र भए पुग्छ भन्नु हो भनेदेखि चाहिँ फेरि अरू सबै कुनै पनि पुस्तक वा पत्र पत्रिकाहरूको आवश्यकता वा पढ्नलाई कुनै त्यो विकल्प पनि फेरि बाँकी रहँदैन। यदि विश्वासको सार वा स्वीकार चाहिँदैन भनेर यदि हामीले भन्ने हो भनेदेखि चाहिँ त्यहाँनिर हामीले बाइबलको मूल सिद्धान्तलाई सजिलैसँग गुमाउन सक्ने डर रहन्छ। किनभने सार वा स्वीकारहरू खास गरिकन राम्रा बाइबलीय सार र स्वीकारहरू जहिले पनि बाइबलको अधिकार र बाइबलको परिधि सीमाभित्र रहेका हुँदछन्।
र तेस्रो मानिसहरूको विरोध चाहिँ यस्तो हुन्छ कि सार र स्वीकार व्यक्तिको विवेकको स्वतन्त्रताको विरुद्धमा हुँदछ। सार वा स्वीकार व्यक्तिको विवेकको स्वतन्त्रताको विरुद्धमा हुँदछ। पावलले गलातीको चर्चलाई लेख्दै गर्दाखेरि गलाती 5:1 यसरी लेख्छन्, जुन स्वतन्त्रताद्वारा ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हो र फेरि दासत्वको जुवामुनि नजेलियो। सुसमाचारले हामीलाई स्वतन्त्र गरेको छ, त्यो सत्यतालाई हामी अस्वीकार गर्न सक्दैनौँ। स्वतन्त्रताद्वारा ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभयो, तर हामीलाई सँगसँगै त्यसैमा बलियो गरी खडा हौ पनि भनेर भनिएको छ। नयाँ करारले कहिले पनि चर्चलाई र सन्तहरूलाई, खास गरिकन स्थानीय चर्चहरूलाई चाहिँ सबैलाई आ आफ्नो विवेकको स्वतन्त्रतामा चल भनेर भन्दैन। निश्चय नै चर्चमा स्थानीय चर्चलाई शरीरको चित्र, मन्दिरको चित्र, बगालको चित्र प्रयोग गर्दै गर्दाखेरि त्यहाँनिर प्रत्येक सन्तहरूले मेरो आफ्नो विवेकको स्वतन्त्रता छ भनेर उनीहरू हिँड्दैनन्। परमेश्वरले यस संसारमा विभिन्न अधिकारहरू स्थापित गरिदिनु भएको छ र बाइबलले हामीलाई ती अधिकारहरूको अधीनतामा जिउनको निम्ति सिकाउँदछ। म तपाईँलाई केही उदाहरणहरू दिन्छु कसरी चर्चलाई अधिकारको मुनि रहनु भनेर बाइबलले भनेको छ। एफिसीको पत्रमा पावलले लेख्दछन् 5 अध्यायको पद 21मा, ख्रिस्टको श्रद्धामा तिमीहरू एक अर्काको अधीनमा बस, एक अर्काको अधीनमा बस। त्यो अधीन भन्ने बित्तिकै त्यहाँनिर अधिकारको कुरा आउँदछ, त्यहाँ केवल व्यक्तिगत स्वतन्त्रताको कुरा मात्र आउँदैन। चर्चमा परमेश्वरले बाइबलीय योग्यता पुरा भएका अगुवाहरू राखिदिनु भएको छ, एल्डर पास्टरहरू। स्थानीय चर्चमा पास्टरहरूले अगुवाई गर्नुहुन्छ र चर्चमा यी दान भएका अगुवाहरूलाई एउटा निश्चित जिम्मेवारी तोकेर राखिदिएको छ र चर्चका सदस्यहरूलाई आफ्ना अगुवाहरूको अधीनतामा बस र उनीहरूको आज्ञा पालन गर भनेर हिब्रू 13 अध्यायको पद 17 भन्दछ। आफ्ना अगुवा जसले तिमीहरूको प्राणको हेरचाह गर्छन् तिनीहरूको आज्ञा पालन गर र अधीनतामा बस। हिब्रू 13 अध्यायको पद 17। सो एक स्थानीय चर्चमा त्यहाँ परमेश्वरले राखिदिनु भएको अधिकार छ र त्यो अधिकार पास्टरहरूले बाइबलको अधिकारलाई सापटी लिएर प्रयोग गर्नुहुन्छ। उहाँहरूलाई पनि निश्चित अधिकार तोकिएको छ। फेरि यो पास्टरहरूको अधिकार भन्ने बित्तिकै उनीहरूको आफ्नो पदबाट, उनीहरूको आफ्नो योग्यताबाट वा उनीहरूको परिपक्वताबाट आउने होइन, तर हामी यो देख्दछौँ कि परमेश्वरले चर्चमा पास्टरहरूलाई बाइबलको अधिकार प्रयोग गर्नको निम्ति, बाइबलको अधिकार सापटी लिएर प्रयोग गर्नको निम्ति राखिदिनु भएको छ। हामी देशमा नागरिकको रूपमा बस्छौँ र नागरिकको रूपमा बस्दै गर्दाखेरि चाहिँ हाम्रो नागरिकको रूपमा आफ्नो कर्तव्य छ। हामी यो भन्न सक्दैनौँ कि हाम्रो आफ्नो विवेकको स्वतन्त्रता छ र हामी राष्ट्रको कानुनको परिधिमा वा अधिकार मुनि बस्दिनँ भनेर भन्न सक्दैनौँ। बाइबल आफैले पनि सरकारको अधीनतामा बस्नको निम्ति सिकाएको छ। पावलले रोमी 13 अध्यायमा लेख्दछन्, रोमी 13 अध्यायको पद 1 देखि 7 हेर्नुभयो भने त्यहाँ सरकारको अधीनतामा बस्नु भनेर भनेको छ। पहिलो पत्रुसको पत्रमा पत्रुसले शासकहरू वा अधिकारीहरू, राजाहरू यदि दुष्ट नै भए तापनि क्रिस्चियनहरूलाई सुसमाचारको साक्षीको निम्ति ती अधिकारीहरूको अधीनतामा नबस्नको निम्ति बहाना छैन भनेर पत्रुसले लेख्दछन्। सो हामी विश्वास गर्ने मानिसहरू सरकारको अधीनतामा पनि बस्नु पर्दछ। हामी यस्तै अरू अधिकारहरू हामी बाइबलमा देख्दछौँ। एफिसी 6 अध्यायको पदहरू 5 देखि 9 त्यहाँनिर मालिक र कमाराको बारेमा कुरा गरिएको छ। यो एउटा अधिकार हो, अधिकारको मुनि बस्ने बारेमा। एफिसी 6 अध्यायको पदहरू 1 देखि 4 अभिभावक र छोराछोरीहरूको बारेमा लेखिएको छ र छोराछोरीहरूलाई आफ्ना अभिभावकको अधीनतामा बस्नलाई भनिएको छ। छोराछोरीहरू आफ्नो आमा बुवाको आज्ञाकारितामा र अधीनतामा बस्नुपर्छ। त्यति मात्र होइन, एउटा घरमा, एउटा विवाहमा पति र पत्नीलाई पनि एक अर्काको अधीनतामा र एक अर्कालाई प्रेम गर्ने सम्बन्धमा रहनको निम्ति पावलले सिकाउँदछन्। एफिसी 5 अध्यायको पदहरू 22 देखि 33 पत्नीहरू पतिको अधीनतामा रहनुपर्छ, पतिहरू ख्रिस्टको अधीनतामा रहनुपर्छ। सो हामी अधीनतामा रहनको निम्ति बोलाइएका छौँ। परमेश्वरले यी उचित मानवीय अधिकारहरू राखिदिनु भएको छ र हामी एकअर्काको अधीनतामा बस्नुपर्छ। सार र स्वीकारहरू यो विवेकको स्वतन्त्रताको निम्ति होइन, तर सार र स्वीकारहरू चाहिँ आत्मीय रूपमा एउटा स्थानीय चर्चलाई एउटा पहिचानमा र हामी के कुरामा उभिन्छौँ भनी एउटा एकतामा यसले स्थापित गर्दछ। अब यो विवेकको स्वतन्त्रताको बारेमा कुरा गर्दै गर्दाखेरि फेरि म बप्तिस्टहरूको ऐतिहासिक स्वीकार, दोस्रो लन्डन बप्तिस्ट विश्वासको स्वीकार 1689 को अध्याय 21बाट एउटा अनुच्छेदलाई सापट्टि लिन चाहन्छु। त्यसको दोस्रो अनुच्छेदमा क्रिस्चियन स्वतन्त्रता र विवेकको स्वतन्त्रताको बारेमा त्यहाँ उल्लेख गरिएको छ। यसरी यो स्वीकारले भन्दछ, परमेश्वर मात्र विवेकका प्रभु हुनुहुन्छ र उहाँले त्यसलाई मानिसहरूका ती सिद्धान्तहरू र आज्ञाहरूदेखि मुक्त राख्नुहुन्छ जो उहाँको वचनसँग बाजिन्छन् वा उहाँको वचनमा छैनन्। त्यसैले यस्ता सिद्धान्तहरूमा विश्वास गर्नु वा विवेक अनुसार नै यस्ता आज्ञाहरू पालन गर्नु भनेको विवेकको साँचो स्वतन्त्रतालाई धोका दिनु हो र पूर्ण विश्वास, सिद्ध तथा अन्धो आज्ञाकारिताको माग गर्नु भनेको विवेक र बुद्धिको स्वतन्त्रतालाई पनि नाश गर्नु हो। त्यहाँ केही बाइबलका पदहरू पनि छन् र अन्तिम वाक्यांशलाई म दोहोऱ्याउन चाहन्छु। सिद्ध वा अन्धो आज्ञाकारिताको माग गर्नु भनेको विवेक र बुद्धिको स्वतन्त्रतालाई पनि फेरि नाश गर्नु हो। सो विश्वासको सार र स्वीकारहरूमा हामीले के कुरा स्वीकार गर्छौँ भन्ने कुरा यो कसैलाई जबरजस्ती हस्ताक्षर गर्न लगाउने वा औँठा छाप लिने कुरा होइन। आफ्नो विवेकले यी कुराहरूलाई पठन गरेर बुझेर यी कुराहरूमा म सहमत हुन्छु वा आफ्नो समर्थन वा सहमति दिँदिनँ भन्ने स्वतन्त्रता त्यहाँ हुन्छ फेरि। तर यसो भन्दै गर्दाखेरि म केही उदाहरणहरू दिन चाहन्छु। यो विवेकको स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि के नयाँ करारले कुनै पनि विश्वासीलाई एक स्थानीय चर्चमा सदस्य नभइकन बस्नु भन्ने त्यो स्वतन्त्रता दिएको छ त? निश्चय नै छैन। के विवेकको स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि स्थानीय चर्चमा बाइबलीय चर्च अनुशासनको अभ्यास नगर्नु र सबैजनालाई आफ्नो स्वतन्त्रता अनुसार हिँड्नु वा चल्नु भन्ने स्वतन्त्रता दिएको छ त? निश्चय नै छैन। विवेकको स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि के नयाँ करारले कुनै पनि व्यक्तिलाई म बप्तिस्मा लिँदिनँ वा म आफैले आफैलाई एक स्थानीय चर्चसँग पहिचानमा जोड्दिनँ भन्ने कुराको स्वतन्त्रता दिएको छ त? निश्चय नै छैन। सो त्यहाँनिर विवेकको स्वतन्त्रता छ, तर अर्कोतर्फ आफ्नो विवेकको स्वतन्त्रतामा बाइबलले हामीलाई दिएका अधिकार र जिम्मेवारीहरू पुरा गर्नको निम्ति कुनै बहाना वा छुट पनि फेरि छैन। यो भयो मुख्य रूपमा तीनवटा मानिसहरूको विरोध जसले सार वा स्वीकारहरू चाहिँदैन भन्छन् उहाँहरूले। पहिलो चाहिँ सार र स्वीकारले बाइबलको अधिकारलाई कमजोर बनाउँछ, तर हामीले भन्यौँ कि होइन, सार र स्वीकारले बाइबलको अधिकारलाई कमजोर बनाउँदैन, तर बाइबलको अधिकारभित्र रहेर यसले शिक्षाको निम्ति र सिद्धान्तमा अडिनको निम्ति मद्दत गर्दछ। यो शिक्षण सामग्रीको निम्ति पनि उपयोगी हुँदैछ। र हामीले हाम्रो चर्चमा सिकाइएका शिक्षा केवल स्वीकार र सारको कुरा मात्र होइन, अरू सबै शिक्षाहरूलाई पनि बाइबलबाट जाँच्नु पर्दछ। बाइबललाई बाइबलले नै अनुवाद गर्नुपर्दछ। दोस्रो चाहिँ सार र स्वीकारले एकतालाई प्रोत्साहन गर्नुको साटो विभाजन ल्याउँछ। हामीले भन्यो हो यसले विभाजन ल्याउँछ, तर सार र स्वीकारको आधारमा निर्माण भएको एकता चाहिँ एक साँचो एकता हुन्छ। सार र स्वीकारलाई बेवास्ता गरेर बनाइएको एकता चाहिँ त्यो कमजोर वा झुटो एकता हुन्छ। हामीलाई केवल ख्रिस्ट चाहिन्छ त्यो हो, तर हामीलाई ख्रिस्ट सँगसँगै थप अरू कुरा पनि चाहिन्छ सुसमाचार वा सिद्धान्तलाई जोगाउनको निम्ति, झुटा शिक्षा इत्यादिको विरोध गर्नको निम्ति, जसको निम्ति हामीलाई सार र स्वीकारले मद्दत गर्दछ। र तेस्रो हामीले हेऱ्यौँ कि सार र स्वीकारले व्यक्तिको विवेकको स्वतन्त्रताको विरुद्धमा हुन्छ भनेर। हो, सार र स्वीकारले यसलाई व्यक्तिहरूलाई स्वतन्त्रतामा जिउनको निम्ति सम्भवतः नदिन सक्छ, तर यस्तो होइन कि फेरि यो विवेकको विरुद्धमा हुन्छ भन्ने। बाइबलले उचित मानवीय अधिकारहरू राखिदिएको छ र त्यसको अधीनतामा एकअर्कासँग जिउनुपर्छ। त्यसलाई हामी इन्कार वा बेवास्ता गर्न चाहिँ सक्दैनौँ।
अब आजको पाठको अन्त्यतिर आउँदै गर्दाखेरि संक्षिप्त रूपमा त्यसो भए बप्तिस्टहरूको विश्वासको स्वीकार 1689, जसलाई चाहिँ दोस्रो लन्डन बप्तिस्ट विश्वासको स्वीकार 1689 पनि भनिन्छ, Second London Baptist Confession of Faith 1689, 1689। यसलाई म सारमा यसको इतिहास तपाईँलाई बताइदिन्छु। 17औँ शताब्दीको सुरुतिर बप्तिस्ट सम्प्रदायको सुरुवात भएको मानिन्छ। 17औँ शताब्दीको सुरुतिर बप्तिस्ट सम्प्रदायको सुरुवात भयो। बप्तिस्ट सम्प्रदायको सुरुवात सँगसँगै त्यहाँनिर दुईवटा बप्तिस्टहरूको मूल धार थियो। एउटा बप्तिस्टहरूको समुदायलाई चाहिँ पार्टिकुलर ब्याप्टिस्ट भनेर भन्ने गरिन्थ्यो र अर्कोलाई चाहिँ जनरल ब्याप्टिस्ट भनेर भन्ने गरिन्थ्यो। पार्टिकुलर र जनरल ब्याप्टिस्ट। यसलाई छुट्याउने आधार चाहिँ दुईवटा भिन्न सैद्धान्तिक विश्वासको आधारमा थियो। जनरल बप्तिस्टहरू भनेका चाहिँ उनीहरू आर्मेनियनहरू थिए। जेकब आर्मेनियसको शिक्षा अनुसार मानिसको मुक्ति चाहिँ मानिसको स्वतन्त्र छनौट अनुसार हुँदछ। यो चाहिँ फ्री विलबाट हो, मानिसको उद्धारमा परमेश्वरको सार्वभौमिकता छैन भन्ने जेकब आर्मेनियसको शिक्षामा उभिएकाहरू चाहिँ जनरल बप्तिस्टहरू वा आर्मेनियन ब्याप्टिस्टहरू। पार्टिकुलर ब्याप्टिस्टहरू चाहिँ योभन्दा भिन्न बप्तिस्टहरू थिए, जसले चाहिँ उद्धारमा सम्पूर्ण रूपमा यो परमेश्वरको हातमा छ भन्ने कुरा विश्वास गर्दथे। त्यसै कारणले यो पार्टिकुलर इलेक्सनको कुरालाई वा चाहिँ परमेश्वरले पूर्व ठहराउनु भएका मानिसहरूलाई उहाँले बचाउनुहुन्छ भन्ने ईश्वरशास्त्रीय सिद्धान्त वा शिक्षाको जगमा अडिएका बप्तिस्टहरू, तिनीहरूलाई हामी पार्टिकुलर ब्याप्टिस्टहरू भन्न सक्छौँ। 17औँ शताब्दीको प्राय मध्यतिर आउँदै गर्दाखेरि बप्तिस्टहरूको यो पार्टिकुलर बप्तिस्टहरूको समुदाय एक हिसाबमा चाहिँ कसरी हुन्छ एकीकृत हुने र आफ्नो सारलाई, आफ्नो स्वीकारलाई चाहिँ त्यसमा उभिने प्रयास उनीहरूले गरिरहेका थिए। त्यसै कारणले गर्दाखेरि चाहिँ 1644मा पहिलो पटक लन्डन बप्तिस्ट कन्फेसन जारी भएको थियो। 1644मा पहिलो Baptist London Confession of Faith जारी भएको थियो। अनि जुन अहिले हामीले यो शिक्षाको श्रृङ्खलाको, यो पाठहरूको श्रृङ्खलामा कुरा गरिरहेको छौँ 1689, यो चाहिँ 1644को निरन्तरता हो। 1644को निरन्तरता। 1644मा पहिलो पटक लन्डनमा पार्टिकुलर ब्याप्टिस्टहरूले आफ्नो विश्वासको सारलाई उनीहरूले जारी गरेका थिए। दोस्रो लन्डन कन्फेसन चाहिँ वास्तवमा सुरुमा लेख्दै गर्दाखेरि वा यसलाई जारी गर्दै गर्दाखेरि चाहिँ यो 1677मा नै छापिएको थियो वा निकालिएको थियो 1677मा। तर त्यतिखेर ठुलो समुदायले यसलाई स्वीकार गरिसकेको चाहिँ थिएन। यो 1644को निरन्तरता नै थियो। पछि सैद्धान्तिक रूपमा बप्तिस्टहरूले आफ्नो पहिचानलाई स्पष्ट बनाउनको निम्ति इङ्ल्यान्डमा, बेलायतमा भएका बप्तिस्ट चर्चका अगुवाहरू भेला भएर 1689मा उनीहरूले यो विश्वासको सारलाई, यो विश्वासको स्वीकारलाई उनीहरूले स्वीकार गरे। यसलाई दोस्रो लन्डन बप्तिस्ट विश्वासको स्वीकार 1689 भनिन्छ। सो करिब 100 भन्दा बढी स्थानीय बप्तिस्ट चर्चहरू भेला भएर उनीहरूले यो सारलाई, यो स्वीकारलाई उनीहरूले सब्सक्राइब गरेका थिए। सब्सक्राइब गर्नु भनेको चाहिँ त्यसलाई हाम्रो चर्चको आधिकारिक विश्वासको सार हो भनेर स्वीकार गर्नु, त्यसको सदस्यता लिनु। यी बप्तिस्ट समुदायहरू पार्टिकुलर बप्तिस्टहरू थिए, जसले उद्धार सम्बन्धीको सिद्धान्तमा यो सार्वभौमिक परमेश्वरको काम हो भनिकन विश्वास गर्दथे। यो पार्टिकुलर ब्याप्टिस्टहरूलाई यदि आजको भाषामा यदि बुझ्न चाहने हो भने चाहिँ रिफर्मड ब्याप्टिस्टहरू भनेर भनिन्छ, रिफर्मड बप्तिस्टहरू भनेर चिनिन्छ। अब यो सँगसँगै यो त बप्तिस्टहरूको भयो, यो सँगसँगै अर्को हामीले बुझ्नुपर्ने चाहिँ 1646मा वेस्ट मिनिस्टर्स कन्फेसन जारी भएको थियो। 1646मा यो चाहिँ वेस्ट मिनिस्टर्स भन्नाले चाहिँ प्रेसबिट्रियनहरूको विश्वासको स्वीकार हो। 1644मा पहिलो लन्डन, 1646मा प्रेसबिटेरियनहरूले स्वीकार गर्नुभएको वेस्ट मिनिस्टर्स कन्फेसन जारी भएको थियो। मुख्य रूपमा चाहिँ सम्भवतः यो दुईवटा स्वीकारहरूमा भएको मूल भिन्नता भनेको चाहिँ चर्च गभर्नेन्स भनेको चर्चको सरकार, चर्च सञ्चालनको सम्बन्धमा, र अर्को चाहिँ बप्तिस्माको बारेमा, विश्वासीको बप्तिस्मा वा बाल बप्तिस्मा स्वीकार गर्ने कि नगर्ने भन्ने बारेमा चाहिँ मूलभूत रूपमा भिन्नता थियो। वेस्ट मिनिस्टर्समा तपाईँले पेडो ब्याप्टिजम पाउनुहुन्छ, पेडो ब्याप्टिस्ट र क्रेडो ब्याप्टिस्ट, अर्थात् विश्वासीको बप्तिस्मा स्वीकार गर्नेहरू चाहिँ 1644का पार्टिकुलर ब्याप्टिस्टहरू थिए। अब यो बिचमा अर्को थप चर्च सरकारको कुरालाई गर्दै गर्दाखेरि एउटा थप कुरा मैले स्पष्ट पार्नुपर्ने हुन्छ कि बप्तिस्टहरू वेस्ट मिनिस्टर्सभन्दा फरक भएका चाहिँ स्थानीय चर्चको स्वायत्तता वा स्वतन्त्रताको कुरालाई लिएर हो। बप्तिस्ट भिन्नतामा हामी यसलाई अटोनोमी अफ लोकल चर्च भन्छौँ, स्थानीय चर्चको स्वायत्तता भनेर भन्छौँ, अटोनोमी अफ लोकल चर्च। स्थानीय चर्च स्वायत्त हुन्छ वा स्वतन्त्र हुन्छ भन्ने कुरा चाहिँ यो अर्को फरक हो। त्यति मात्र होइन कि वेस्ट मिनिस्टर्सबाट यस्ता प्रकारका बेलायतमा चर्चहरू थिए जसले चर्चमा शुद्धताको माग गरिरहेका थिए, चर्चको पवित्रताको बारेमा कुरा गरिरहेका थिए। एक त स्थानीय चर्चहरू कङ्ग्रिगेसनल हुनुपर्छ, कङ्ग्रिगेसनलिस्टहरू भनेर भन्छ हामी यिनीहरूलाई, र अर्को कुरा चाहिँ यिनीहरूले पवित्रताको कुरालाई पनि जोड दिइरहेका थिए। पापलाई गम्भीर रूपमा लिनुपर्ने कुरा र चर्चले पवित्रता, चर्चले होलिनेसलाई जोड दिनुपर्ने कुरा। सो यिनीहरूलाई चाहिँ प्युरिटान्सहरू भनेर भनिन्छ, प्युरिटान्सहरू। सो प्युरिटान्सहरू भेला भएर फेरि उनीहरूले एउटा अर्को डेक्लरेसन जारी गरेका थिए, अर्को एउटा घोषणा उनीहरूले जारी गरेका थिए। त्यो घोषणालाई चाहिँ सेभोय डेक्लरेसन भनेर भनिन्छ, जुन 1658मा जारी गरिएको थियो। यो पनि सायद लन्डनमै हो जस्तो लाग्छ, सेभोय लन्डनमा भेला भएर उनीहरूले यो प्युरिटानहरूको डेक्लरेसन हो। सो प्युरिटानहरूले उनीहरूले 1646को वेस्ट मिनिस्टर्सलाई उनीहरूले निरन्तरता दिए र उनीहरूले यो डेक्लरेसन चाहिँ जारी गरेका थिए प्युरिटानहरू। प्युरिटनभन्दा अब यो कङ्ग्रिगेसनलिस्ट हुनुपर्ने कुरामा चाहिँ बप्तिस्टहरू चाहिँ फरक भयो फेरि, होइन, केही फरक मूलभूत रूपमा चाहिँ। सो प्युरिटानहरू ब्याप्टिस्टहरूको बिचमा अरू भिन्नताहरूको बारेमा हामी कुरा गर्न सक्छौँ, तर मूलभूत रूपमा चाहिँ पार्टिकुलर ब्याप्टिस्टहरू जसले 1689लाई स्वीकार गरे, प्युरिटान र यी ब्याप्टिस्टहरूको बिचमा भएको मूल भिन्नता भनेको चाहिँ, मूल भिन्नता चाहिँ कङ्ग्रिगेसनलिजम वा कङ्ग्रिगेसनलिस्टहरू यिनीहरू चाहिँ थिए। सेभोय डेक्लरेसन बप्तिस्ट कङ्ग्रिगेसनलिस्टहरूको सार हो फेरि यो। सो कङ्ग्रिगेसनलिस्टहरू जो इङ्ल्यान्डमा भएका कङ्ग्रिगेसनल चर्चहरूको विश्वासको सार थियो। 1689को विश्वासको सारको एउटा अनुच्छेद म सापट्टि लिएर पढ्न चाहन्छु। त्यसको एउटा पृष्ठभूमि होइन, यो विश्वासको स्वीकार होइन, तर त्यो स्वीकार बाहेक त्यो स्वीकारको सम्बन्धमा भेला भएका चर्चका अगुवाहरूले चाहिँ के भनेका छन् उनीहरूले, म कोट गर्छु। हामी बेलायत र वेल्सका ब्राकेटमा आर्मेनियनवादलाई अस्वीकार गर्ने भनेको पार्टिकुलर ब्याप्टिस्टहरू 100वटा बप्तिस्ट चर्चका उन्नतिको निम्ति फिक्री गर्ने सेवकहरू र सन्देश दूतहरू सन् 1689को जुलाई 3 देखि 7 तारिकसम्म लन्डनमा भेला भयौँ र परमेश्वरको महिमा तथा उल्लेखित झुन्डहरूको भलाइ होस् भनेर केही कुराहरूको बारेमा छलफल गऱ्यौँ। हाम्रो विश्वासको सारमा हाम्रो विश्वास र अभ्यासको सिद्धान्त छ भनी हामी स्वीकार गर्दछौँ र त्यसलाई जाँच गरून् भनी तिनीहरूलाई बप्तिस्माको बुँदामा हाम्रोभन्दा फरक मत राख्ने अन्य सबै क्रिस्चियनहरूलाई सिफारिस गर्नको लागि भेला भएको हामीले ठानेका छौँ र त्यसै गरी हाम्रा चर्चका सदस्यहरूले पनि यसैद्वारा आफूलाई सुसज्जित पारुन् भन्ने हामी चाहन्छौँ। यसलाई 1689लाई सब्सक्राइब गर्न, त्यसको सदस्यता लिनको निम्ति, त्यसलाई स्वीकार गर्नको निम्ति भेला भएका अगुवाहरूले भन्दछन्, बप्तिस्माको बुँदामा हाम्रोभन्दा फरक मत राख्ने अन्य सबै क्रिस्चियनहरूलाई ब्राकेटमा राखेर त्यसलाई जाँच गरून् भनी सिफारिस गर्न हामी भेला भएको ठान्दछौँ। सो हामीले याद गर्नुपर्ने चाहिँ पहिलो लन्डन 1644, वेस्टमिनिस्टर प्रेसबिटेरियनहरूको 1646, लगभग यो दुवैको आधारमा, तर प्युरिटानहरू जसले चर्चमा अझ पवित्रता र शुद्धताको कुरा गरिरहेका थिए र कङ्ग्रिगेसनलिस्टहरू पनि थिए, तिनीहरू सेभोय डेक्लरेसन त्यो चाहिँ 1698 यिनै विश्वासको सारको जगमा उभिएको, खास गरिकन सेकेन्ड लन्डन चाहिँ यो सबै त्यसमा वेस्टमिनिस्टर्सलाई पनि इन्कार गरेको छैन। त्यसको केही एक दुईवटा बुँदाहरू अघि मैले भने चर्च गभर्नेन्सको कुराहरू, कङ्ग्रिगेसनलिस्टहरू बप्तिस्टहरू हुन्। अर्को पेडो ब्याप्टिजमलाई स्वीकार नगरेर क्रेडो ब्याप्टिस्टहरू अर्थात् बिलिभर्स ब्याप्टिजम, विश्वासीको बप्तिस्मा स्वीकार गर्नेहरू चाहिँ यिनीहरू थिए। पछि फिलाडेल्फियामा फेरि 1689को हुबहु रूपलाई फेरि चर्चले स्वीकार गरेको छ। यो चाहिँ 1742मा फिलाडेल्फियामा एउटा कन्फेसन जारी भएको छ, त्यो हुबहु 1689को रूप थियो। तर त्यसमा एउटा अध्याय चाहिँ थपिएको छ। अझ मैले डिटेली अध्ययन गर्न बाँकी छ यो फिलाडेल्फियालाई चाहिँ, तर सेकेन्ड लन्डनमा हामीले जम्मा 32वटा च्याप्टर पाउँछौँ भने फिलाडेल्फियामा चाहिँ 34वटा च्याप्टर पाउँछौँ। तर मलाई थाहा भएको चाहिँ एउटा मुख्य रूपमा कुन च्याप्टर थपिएको छ भन्दै गर्दाखेरि चाहिँ चर्च भेला हुँदै गर्दाखेरि गाउनुको महत्त्व र त्यसको बाइबलीय आधार, चर्च गायनको बारेमा, सामूहिक आराधनाको बारेमा चाहिँ एउटा बुँदा थपिएको छ 1742मा फिलाडेल्फियाको कन्फेसन। र पछि गएर अघि मैले सुरुमा परिचयमा भन्दै गरेको न्यू हेम्पसायर विश्वासको सार चाहिँ 1833मा फेरि घोषणा गरियो, 1633मा। यसरी बप्तिस्टहरूको विश्वासको सार वा स्वीकारहरूको निरन्तरता हुँदै आइरहेको छ। अन्त्यमा बप्तिस्टको विश्वासको अध्याय 1 को अनुच्छेद 1 ले यसो भन्दछ, परमेश्वरले आफ्नै महिमा मानिसको मुक्ति, विश्वास र जीवनको निम्ति आवश्यक पर्ने सबै कुराहरू सम्बन्धी परमेश्वरको समग्र सल्लाह पवित्र शास्त्रमा या त निर्दिष्ट रूपमा लेखिएको छ, अपरिहार्य भनी समावेश गरिएको छ, जसमा कुनै पनि समयमा केही पनि थप्नु हुँदैन, चाहे पवित्र आत्माको नयाँ प्रकाशद्वारा जे चाहे मानिसहरूका परम्पराद्वारा होस्। सो कुनै अर्को थप नयाँ प्रकाश, अर्को कन्टिन्युएसन, अर्को न्यू रेभलेसन, नयाँ प्रकाश, नयाँ दर्शन इत्यादि सबै कुरालाई बप्तिस्टहरूको विश्वासको स्वीकार 1689 पहिलो अध्यायको पहिलो अनुच्छेदले इन्कार गर्दछ। सो बाइबल अन्तिम परमेश्वरको प्रेरणा र प्रकाश हो। बाइबलमा नभएको शब्दहरू जस्तो त्रिएकता सार र स्वीकारको उपलब्धि हो। इतिहासमा बाइबलमा तपाईँले त्रिएकता भन्ने शब्द ठ्याक्कै पाउनुहुन्न, तर मण्डली इतिहासमा सार र स्वीकारहरूले झुटा शिक्षाहरूलाई जवाब दिनको निम्ति, त्रिएकता यो शब्दलाई र यो सिद्धान्तलाई सिकाएको हामी पाउँदछौँ, जसले चर्चलाई शिक्षा सिद्धान्तमा सुसज्जित राखेको छ, झुटो शिक्षाबाट पनि जोगाएको छ। यदि सार र स्वीकारलाई हामीले लिने हो भने त्यो एउटा बाटोमा भएको दायाँ र बायाँको बार हो, हैन? त्यसले हामीलाई बाइबलमा रहन मद्दत गर्दछ। सार स्वीकारहरू, यदि सार र स्वीकारहरू छैन भने त्यहाँ बाइबल मात्रै छ भने चाहिँ त्यो जता पनि जान सक्ने सम्भावना हुन्छ। सजिलैसँग दायाँ वा बायाँ चर्च वा समुदायहरू जान्छन्। सार र स्वीकारले हामीलाई बाइबलमा रहनको निम्ति दायाँ र बायाँको पर्खालको काम वा बारको काम गर्छ र चर्चलाई बाइबलमा रहनको निम्ति सहायता गर्दछ। यहाँ दिएको यो तस्बिर, यो चित्रलाई तपाईँले हेर्न सक्नुहुन्छ। यो चित्रले त्यही कुरा बताउँदछ। अन्त्यमा भने मैले, तर अझ अन्त्यमा अब अन्त्य गर्दै गर्दाखेरि 1689को बप्तिसको स्वीकारको केही मुख्य विशेषताहरू पनि छन्। सबैभन्दा पहिले चाहिँ यो अर्थोडक्स हो, यो परम्परागत, अर्थात् यसलाई यो परम्परागत भन्ने शब्द स्वीकार गर्न गाह्रो भयो भने यसलाई हामी ऐतिहासिक पनि भन्न सक्छौँ। सो नयाँ करारका प्रेरितहरूको शिक्षा, नयाँ करारको बाइबलको शिक्षा, त्यति मात्र होइन, चर्च फादरहरूले के कुरा सिकाएका थिए र मण्डली इतिहासमा चर्च सुधारमा के भइरहेको छ भन्ने कुराको यो एउटा परम्परागत वा ऐतिहासिक विश्वासको जगमा अडिएको छ। दोस्रो, यो सुसमाचारीय छ, इभान्जेलिकल। यो भन्नुको अर्थ चाहिँ, इभान्जेलिकल भन्नुको अर्थ चाहिँ हामी प्राचीन जति पनि विश्वासका सार र स्वीकारहरू छन् त्यसको जगमा उभिएका छौँ भन्ने हो। 1689 यो बिछट्टै होइन, अचानक कहीँ कतैबाट पलाएको भन्ने होइन, र ऐतिहासिक रूपमा त्यसको निरन्तरता हामी पाउँदछौँ। त्यसै कारण यो सुसमाचारीय छ। यो तेस्रो कुरा चाहिँ यो सुधारवादी वा रिफर्मड। यो सुधारवाद भन्नाले मुक्तिको सिद्धान्त यो परमेश्वरको सार्वभौमिक काम हो, उद्धारमा परमेश्वरको चुनाव छ भन्ने कुरा रहन्छ। त्यति मात्र होइन कि बाइबलको अधिकारलाई पनि 1689 को विश्वासको सारले जोड दिँदछ र त्यसैको जगमा उभिएको छ। त्यसै कारण यो सुधारवादी अर्थात् रिफर्मड हो। मुक्ति सम्बन्धीको सिद्धान्तको आधारमा पार्टिकुलर ब्याप्टिस्टहरू हो, त्यसैको जगमा उभिएको छ। अनि बाइबलको अधिकारलाई स्वीकार गर्ने कुरामा पनि। चौथो, यो प्युरिटनवादी छ। प्युरिटनवादी भनेको चर्चको शुद्धता, चर्चको पवित्रतालाई यसले जोड दिँदछ र क्रिस्चियन जीवनको पवित्रतालाई पनि यसले जोड दिँदछ। 1689लाई चर्च शुद्ध रहनुपर्छ, संसारिक बन्नु हुँदैन र विश्वासीहरू पनि पवित्र जिउनुपर्छ, पवित्र रहनुपर्छ भन्ने कुरा यसले जोड दिँदछ। र पाँचौँ, यो बप्तिस स्वीकार हो। यो बप्तिस स्वीकार हो। स्थानीय चर्चको स्वायत्तता, अटोनोमी अफ लोकल चर्चको कुरा गर्दा चर्च अगुवा पनि स्थानीय चर्चका पास्टरहरूद्वारा अगुवाई गरिएको हुनुपर्छ। कङ्ग्रिगेसनलिजमको अभ्यासको कुरामा चर्च समुदायवादीहरू, कङ्ग्रिगेसनलिस्टहरू भएको कारणले गर्दाखेरि 1689 बप्तिसको सार चाहिँ यो बप्तिस विश्वासको स्वीकार हो। फेरि सो यो बप्तिस हो। यो पाँचवटा मुख्य विशेषताहरू हामी पाउँदछौँ। अब प्रभुको अनुग्रह भयो भने अर्को हप्ताबाट 3 हप्ता चाहिँ हामी यो 32वटा च्याप्टर जुन 1689 को 32वटा अध्याय छ, त्यो 32वटा अध्यायलाई हामी क्रमशः हेर्नेछौँ 3वटा भागमा। धन्यवाद। जय मसीह।